पहिला अहिले अन्तिम माग्नुपर्ने अवस्था छ, त्यही भएर हजुर।
कहिलेकाहीँ उनीहरूले अब हो, अब कहिलेकाहीँ उनीहरूलाई आवश्यक पऱ्यो भने अब 7.5 छ भने कहिलेकाहीँ आवश्यक पऱ्यो 10 पनि बनाउलान्, आवश्यक नपर्दा यसलाई 5 पनि घटाउलान्। तर त्यो शीर्षको कर चाहिँ अन्तिम कर हो भनेर डिफाइन हुनु पऱ्यो। जस्तै ब्याङ्कमा हामीले तिरेको इन्ट्रेस्टको 5% त अन्तिम कर थियो, अब आवश्यक परेर पोहोर साल 6 बनाइदियो, त्यस्तै कुरो हो क्या, त्यहाँभन्दा बढी त माग्दैन। तर त्यो शीर्षको कर चाहिँ अन्तिम कर हुनु पर्यो भन्ने कुरा चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ डिमान्ड चाहिँ हाम्रो त्यो हुनु पर्यो।
ल अब करको कुरा नि सकियो आजलाई, 9 बज्यो। अब भन्नुहोस् अब कुन विषयतिर जाउँ? यो करमा जति गरेर सकिन्न, कर त्यही हो।
अहिले कमलजीले के भन्न खोज्नु भएको थियो?
घर जग्गामा यति यति धेरै ऊ छ होइन, त्यहाँ चाहिँ अन्तिम कर चाहिँ 5%
कमलजी तपाईँ भन्नुहोस्।
अन्तिम अन्तिम भन्ने यसरी अनलाइन खबरमा न्युज आएको थियो होइन, अनलाइन खबरमा न्युज आएको थियो, दुईजनामा एउटा केटीसित लभ परेको, अनि केटालाई अब ट्रेजेडी परेछ, अनि अन्तिमचोटि आउनु भनेर बौद्धमा बोलाइछ।
रे होइन।
अन्तिमचोटि आएपछि केटीले अब फाइनल ट्याक्स तिराइदिए, त्यसपछि केटो बिचरा सिद्धियो। त्यही भएर अन्तिम नभन्नु, डर लाग्छ मलाई।
ल अब यो करको कुरो नि सकियो, अब कता जाउँ त? ल भन्नुहोस्।
त्यो आउने भनेको त्यो जेठ 15को उसमा त भन्ने हो भाइ, त्यो फाइनल हुने
आर्थिक ऐन यसमै आउने हो, आर्थिक ऐनमै गरिदिएपछि यो 10 जनालाई नमस्कार गर्दै गर्दै आन्दोलन गर्दै हिँड्नु पर्दैन। सबभन्दा आर्थिक ऐनको त्यो दफामा एउटा दफामा घुसाइदिएपछि त्यो सकियो कि कानुन बन्यो, त्यो कानुन हो।
राजु सर, यो कुरा के पहिले नै चुइसके, पहिले नै बाहिर बजारमा आइसक्यो हो र सबैजनाले पहिले नै अब यस्तै गर्न ला भन्ने थाहा पाएको जस्तो गरेर कुरा गर्नुभयो, यो के बाहिर आइसक्यो हो र चुहेको हो र यो?
होइन। लास्ट इयर यस्तै भएको थियो, त्यही भएर कफ आएको होला हो लास्ट इयरको हिसाबले।
त्यस्तो होइन, त्यस्तो होइन है, त्यस्तो।
यो चुहेको होइन, चुहेको होइन, हामीले चुहाउनु पर्यो भन्न खोजेको। त्यहाँ लर मुद्दा लिएर लबिङमा जानु पर्यो, संस्था झोला बोक्नेहरूले लर यो अथवा भेट्न जानेहरूले यस्तो गराइदिनु पर्यो, व्यवस्था गराउनु पर्यो भनेर बहस हो। चुहुने र चुहाउने कुरो होइन, नचुहेकालाई चुहाउने।
अब दुईटा कुरा आएको छ अहिले बहस चाहिँ, पछिल्लो पटक आएको बहस एउटा चाहिँ एकछिन न हौ, पहिला किन कुरो आयो भन्ने कुरा एक्कासी हिजो किन आएन आज आयो भन्ने कुरामा यो ट्याक्समा अन्तर्गतको एउटा भ्याट भन्ने छ, त्यो भ्याट चाहिँ बहुदर हुनु पर्यो, लामो समय भयो एउटै दर भयो, 61 सालदेखि अहिलेसम्म 13को 13 छ भन्ने कुरा आएको छ होइन।
होइन, अब
हरेक सामान पछि हरेक क्षेत्र यो उद्योग वाणिज्य महासङ्घले उठाएको कुरा हो, यो बहुदर गर ट्याक्स के भ्याटलाई चाहिँ भनेर उनीहरूले भनेका छन्। अनि आज त्यो तिन चारवटा पत्रिकाले यही विषयमा लेखहरू न्युज पनि लेखेका छन् है। र यो सँगै अर्को पनि के आयो भने क्यापिटल गेन ट्याक्स चाहिँ घट्दै भनेर अर्थमन्त्री र गभर्नर सल्लाह गर्दै के अरे क्यापिटल गेन ट्याक्स घट्दै भनेर त्यहाँ न्युजहरू पनि तिन चारवटा अनलाइनमा देखेका छौँ हामीले। त्यो देखिसकेपछि अब सोसियल मिडिया नै हो नि अहिलेको जमानाको एकदम सहज रूपमा पहुँच पुग्ने, अनि त्यसले गर्दाखेरि छलफल भयो हेर्नुहोस् होइन, चुनी नचुनी त हामीलाई we don't know. तर एउटै कुरा के हो, हिजोको दिनदेखि बोल्दै आएको क्यापिटल गेन ट्याक्स अन्तिम गर, यो फाइनल ट्याक्स गरेर लिगलमा कागजमा देऊ होइन, छन त छ चिठीमा छ, तर एन्डमै देऊ, एन्डमा दिएपछि ढुक्क टाउको दुखाउनु परेन। भोलि मुद्दा मामिला केही पऱ्यो भने उता के अरे महालेखाले बेरुजु देखाउने, ए त तपाईँको यति कमाएर यिनीहरूले करै तिर्नु जम्मा के अरे ऊ एडभान्स मात्रै तिरे भनेर बाँकी हिसाब मिलाएन भनेर जनतालाई चिठी काट्ने, अनि त्यसपछि होइन हामी चाहिँ यही हो भनेर तैमै तैमै गरेर त्यो के बासा गाँजा तपाईँको डाङ्ग्रे गरेर जस्तो गरेर भएन हेर्नुहोस्। त्यसले गर्दा नीति क्लियर गर, नीति क्लियर गर, किनकि जगानीकर्ताको यो रिस्कको क्षेत्र हो, त्यही भएर धेरै पनि लगाउनु भएन, थोरै गर्दा पनि तिमीलाई नै अप्ठ्यारो पर्ला, तर जति छ अहिलेको लागि यति उति अङ्क तोक्दा लफडा हुन्छ, बरु त्यसैलाई नै अन्तिम गरिदेऊ अहिलेलाई, पछि अङ्कमा रिभाइज गर्नु परेछ भने फेरि गर्दै जाउँला भन्ने कुरो हो। ल
राजु दाइ, आजको दिनमा कसैले
सबै कुरा क्लियर गर्यो भने, सबै कुरा क्लियर गर्यो भने अनि राजनीतिक मान्छेले राजनीति कहाँ गर्ने त?
एकछिन एकछिन है,
अनि कहाँ हुन्छ यो त बेला बेला खेलिरहनु पर्ने कुरालाई।
आज होइन, आजको दिनमा कर कार्यालयमा 40 लाख रुपियाँभन्दा माथिको लिएर गयो भने के गराउँछ त आजको दिनमा? भोलि के होला आफ्नो ठाउँमा चाहिँ, आजको दिनमा के गराउँछ?
तपाईँले विवरण भर्नुपर्ने हुन्छ, विवरण अनुसारको तपाईँको खर्च घाटा नाफा हिसाब किताब गर्छन्, हिसाब किताब गरेर अनि बाँकी रकम 39 पनि तिर्नुपर्ने थियो हिजो है, अहिले त छैन, अहिले त सिद्धिसक्यो ल फटा। तै पनि त्यो एउटा चिठीको भरमा हामी किन बस्ने भन्ने कुरो क्या, त्यसलाई चाहिँ बरु आर्थिक ऐनमै हालिदेऊ भन्न खोजेको। पहिला चाहिँ त्यो अघिल्लो बुलमा खास गरी लफडा आएको चाहिँ अघिल्लो बुलमा 132 जना कि 35 जनाले राम्रै पैसा कमाएको थियो, त्यसलाई
यो कुरो के हो भने लगानीकर्ता कस्तो भने सुन्नुहोस् राजा सर, लगानीकर्ता एउटा मान्छे एउटा साउ रहेछ, अनि गाई चराउनु जाने गोठालो, अनि गोठालोलाई खालि तैँले दुध दुहेर खाँदो रहेछस् जङ्गलमा भन्दो रहेछ। कहाँ खान्छु हजुर मैले दुध, त्यत्तिकै भन्नुहुन्न हजुर भन्दा होइन, किन खान्नस् तैँले त्यो जङ्गलमा एउटा त्यो म पात अलि ठुल्ठुलो पात हुने त्यो पातमा तैँले दुहेर खान्नस् भनेपछि त ए त्यो दुध त्यो पातमा खान मिल्ने रहेछ भनेपछि अर्को दिनदेखि दुहेरै खान थालेछ। लगानीकर्ता व्रत जान्ने भएर चोरीफुरी गरेर अर्थ मन्त्रालयलाई सुझाव दिन्छु भन्दाखेरि अर्थ मन्त्रालय डाम्छ कतिखेर यो व्रत जान्ने छोटेलाल छोटेलाल फटेलाल को को लाल हुने नि सब चाहिँ जान्ने भएर सुझाव चाँडै दिँदाखेरि झन् त्यहीँ च्याप दिन्छन्, बाँदरको च्यापे जस्तो। जान्ने हुनु जरुरी।
एकचोटि त च्यापिसकेको छ सर, के भन्छ कमल सर, अब 5लाई 7.5, 2.5% फरक बनाउनु पर्छ भन्दाखेरि घटाएर गर्नुभन्दा बढाएर गरे नि त अस्ति, अघिल्लो पटकै गरे त।
तर यो 40 लाखभन्दा बेसी कमाउनेहरूले त्यो तिर्या त छैन, त्यो कति त्यो जुन हामीले गफ गरेका छौँ नि त्यो तिर्या त छैन, कसैले पनि तिर्नुपर्ने त भएन।
यसो भन्नुहोस्, अरू कुरा मलाई थाहा छैन।
त्यस्तो गर्ने कि भन्ने कुरो मात्र भयो, लागु चाहिँ भएन है त्यो।
यो बजेट आएपछि हामी आन्दोलन गर्न जान पाउँछौँ कि पाउँदैनौँ, त्यो कुरो भन्नुहोस्।
यसैको आन्दोलन गर्न नपरोस् भनेर त यो कुरा गरेको हो नि त श्री सर।
अब
राजु सर,
हामीले देखेको भनेको हाम्रो
नपरोस् है, हामी
यो राजु सर, यो
तिलक दाजुले राखे जस्तो लाग्थ्यो 40 लाखभन्दा बढीको क्यापिटल गेनको, उहाँले तिर्नुभयो तिर्नु भएन उहाँसँग कन्फर्म गर्नुपर्छ है। अब
सर, यो 40 लाखभन्दा बेसी तिर्यो भने 39% कर लाग्ने भन्ने कुरा, जस्तै मैले अब योपालि सेयर किनेर राखेँ, 3 वर्ष पछि बेचेँ भने अन्तिम वर्षको एक वर्षलाई मान्छ कि यो 3 वर्षको लागि डिभाइड गर्छ, 3ले डिभाइड गर्छ? मैले किनेर मात्र राखेँ, बेचेँ भने त्यसले एकै वर्ष मान्छ?
अन्तिमलाई मान्छ, अन्तिमलाई जुन वर्ष आर्थिक वर्ष बेच्नु हो त्यो वर्षको टोटल हेर्छ, जुन आर्थिक वर्ष बेच्नु हो त्यो वर्षको।
त्यसो भए त्यसो त किन्दै बेच्दै किन्दै बेच्दै गर्नुपर्ने रहेछ, राखेर नहुने रहेछ त्यसो भए 40 लाखभन्दा बेसी तिर्नु पर्ने।
अनि त्यो अहिले भयो कि त्यही भएर त भएको त नि।
अनि इन्भेस्टरलाई ट्रेडर बनायो।
तपाईँ हामी चाहिँ उयो ठुलाको हातको सेयर खोसिन्छ सानामा जान्छ भनेर 4-12मा सपोर्ट गरे जस्तै हो क्या। यो 40 लाख कहिले कमाउँछ, कहिले कमा अर्कोले कमाउने देख्यो भनेर भने नि
अब हामीले मानौ अब कोही व्यक्तिले 4 वर्ष सेयर राखेर चौथो वर्षमा अन्तिम चौथोको वर्षमा गएर बेच्यो भने उसको त 40 लाखभन्दा बेसी त कमाइ हुन सक्छ नि त, उसको होल्डिङ धेरै वर्ष भइसकेको छ, बोनस खाइसकेको हुनसक्छ, अनि उसलाई त घाटा पऱ्यो त नि, उसलाई त घाटा पऱ्यो त नि 39% तिर्नु।
त्यही वर्षको छुट हो। अब सोझालाई तिर्छ हो, त्यही भएर त अन्तिम गर भने त नि।
छ त नि।
त्यही भएर त यो कुरा उठाएको हो त हो सरहरू, खै बुझेको हौ, अन्तिम गरिदेऊ भनेको त्यही भएर त हो नि।
कुरा गरे के 72 घन्टा कुरा गरे हामीले, खालि 72 घन्टा कुरा सुनाउने।
त्यही कारणले त अघिल्लो पटक आन्दोलन भयो, टिएमएसए 1 घन्टा 1.5 घन्टा हल्ट भयो, जनताहरू लडाइँ गर्न कुदे, सबै बुझेर, नबुझ्ने मान्छेले कसै कसैले स्वागत गरेर उब्रिया पनि दिए, पछि लास्टमा ए अँ त यस्तो पो रहेछ भन्ने भन्न भ्याए। हेर्नुहोस् होइन, त्यही भएर जति बुझ्यो त्यति कठिन, झन् बुझ्यो झन् कठिन।
सिप्रो हाम्रो काकताली र सिप्रो हो त्यसको सपोर्टर।
अब छोडिदिनुहोस् न, जोसुकै होस् छोडिदिनुहोस्।
अनि यो के हुन्छ सरहरू, यो मानौ उदाहरण मेरो 1 करोडको मानौ पोर्टफोलियो छ, अनि मैले एउटा कम्पनीमा लगानी गरेँ, अब त्यो मेरो घटेर 50 लाखमा आयो। अब मैले त्यो बेचेर अर्को कम्पनीमा सिफ्ट भएँ, अनि त्यो अर्को कम्पनी चाहिँ फेरि 1 करोड पुग्दाखेरि हुन त मेरो त साउै मात्रै आएको हो होइन, तर यता अब देखिन चाहिँ अब 50 लाख रुपियाँ नाफा भएको देखिन्छ, खासमा त आफ्नो साउ मात्रै आएको हो। अब यसमा क्यापिटल गेन ट्याक्स त्यही तिर्नुपर्छ कि पर्दैन 40 लाखभन्दा माथि कि नाफाको?
पर्दैन पर्दैन पर्दैन। तपाईँको ब्याङ्कको लोन पनि हिसाब हुन्छ होइन, तपाईँको पहिलाको वर्षभरिको कति गुमाउनु भएको त्यो पनि हिसाब हुन्छ है।
यहाँ त अहिले त अनि 7.5% क्यापिटल गेन ट्याक्स त लिइरहेछ त, लिन त अहिले त।
के भयो हौ? अनि फेरि कस्तो अनि नाफामा लिइराख नि त, अनि घाटा खाएर बेच्यो भने कहाँ लिन्छ त नि, लिँदैन नि, छुट छ नि त्यसमा त घाटा।
यहाँ अनि तपाईँले कुनै कम्पनीहरू जस्तो घाटा बेच्नु भएर अर्को कम्पनीबाट नाफा देखिया छ भने होइन, त्यो तपाईँको सँगै आए पनि यता त लिएको त छ त अनि सर त, जस्तो कुनै कम्पनी
अहिले त
अहिले लिन्छ,
एउटा
तपाईँ हाम्रो
अहिले चाहिँ
पोर्टफोलियो
डायरीमा आयो, डेबुकमा आयो, तर ओरिजिनल त्यो जुन हिसाब किताबमा त तपाईँले बेचेको घाटामा बेच्नुभयो, फिनिस भइगयो, अनि यता किन्नुभयो नाफा भयो, कर तिर्नु पऱ्यो।
लिन्छ क्या।
त्यही भएर त रिस्कको क्षेत्र हो भनेर भनिएको कारण त्यही कारण त हो नि। यहाँ घाटाको हिसाब किताब भएन क्या, नाफा केमा छ हिसाब किताब।
खास त सँगै आयो त। जस्तो उदाहरण अब कुनै बेला हामीहरूले ब्याङ्कहरू 500को रेन्जमा किन्यौँ, अब अहिले 250मा हामीले बेचेर अर्को हाइड्रो किनेर 500 बनायो भने अब हाइड्रोको त यता 100%कै ट्याक्स तिर्नु पर्यो होइन, हाइड्रोको त होइन, जस्तो डबलै बढेको देखियो, तर आफ्नो हुन त साउ मात्रै आएको छ नि त आउन त।
ए हजुर, तपाईँलाई हिसाब किताब गर्न मन छ भने एउटा इन्भेस्टमेन्ट कम्पनी खोल्नुहोस् अथवा सेयरमा कारोबार गर्ने कम्पनी बनाउनुहोस्, त्यसले हिसाब किताब गर्न पाउँछ। घरका मान्छेको तलब दिनु मिल्छ, चामल खा ल्याएको बिल पनि हाल्न मिल्छ, खाजा खाएको बिल पनि हाल्न मिल्छ, ऋण छ भने त्यसको ब्याज तिरेको हिसाब हाल्न मिल्छ। हिसाब गर्न मन छ भने कम्पनी खोल्नुहोस्, कति 30% छ क्या हो, सुरुमा 10 अनि बाँकी रहेको 20, त्यो गरेर हिसाब गर्न मिल्छ। हिसाब गर्न पनि पाइन्छ हजुर। व्यक्तिगत लगानीकर्ताले सक्दैनन् भनेर अन्तिम गरिदेऊ भने हो कि, संस्थागतलाई त छ नि हिसाब किताब गर्न, किन पिर करै छी?
संस्थापकलाई त्यो के अरे
त्यसो भए म पनि पहिला धैर्य धैर्य धारण गरौँ श्रोता साथीहरू।
कम्पनी खोलेर गरे जस्तो होला नि होइन, सबै खर्च कटाएर अनि लास्टमा।
मैले पनि पहिला यस्तै खालको प्रश्नहरू सोध्थेँ होइन। मैले 10 लाख रुपियाँ लगानी गरेको थिएँ, तर घाटामा बेचेँ, 2 लाख रुपियाँ घाटामा बेचेँ, 8 लाखमा बेचेँ, फेरि 8 लाख रुपियाँ लगानी गरेर फेरि मेरो 10 लाख रुपियाँ भयो भने 2 लाख रुपियाँ त क्यापिटल गेन त मैले तिरेँ, तर उतापट्टि 2 लाख रुपियाँ मेरो घाटा भयो, साउको साउमा आयो, म के गर्ने भनेर मैले यहाँ प्रश्न सोधेको थिएँ क्लब हाउसमा। अनि यसको उत्तर के आएको थियो भने तपाईँको अहिले क्यापिटल गेन ट्याक्स त तिरिएको छ, किनभने तपाईँले 8 लाखमा किनेर 10 लाख त पुऱ्याउनु भयो, 2 लाख त कमाउनु भयो, तर पहिला गुमाएको पनि हिसाब त तपाईँसँग छँदैछ।
यदि तपाईँले यो क्यापिटल गेन ट्याक्स चाहिँ म साउमै छु, मेरो लगानी भन्दा चाहिँ एक रुपियाँ पनि बढेको छैन जस्तो लाग्छ, फिल हुन्छ भने तपाईँले एउटा अडिटर नियुक्ति गरेर त्यो सबै हिसाब किताब मिलान गरेर तपाईँले आफूले तिरेको क्यापिटल गेन ट्याक्स पनि फिर्ता लिन पाउनुहुन्छ। क्यासमा फिर्ता लिन नपाए पनि त्यो चाहिँ तपाईँले फिर्ता लिन पाउनुहुन्छ भन्ने खालको कुरा चाहिँ मलाई यहाँ पढाइएको थियो। हेर्नुहोस्, उहाँले खोजेको नि यही हो। हामीले नर्मली त घाटामा भए पनि फाइदामा भए पनि क्यापिटल गेन ट्याक्स त हामीले अहिले त बुझाइरहेको छौँ नि त। तर यदि म फाइदामा गएको छुइनँ, म चाहिँ घाटैमा छु, मेरो साउ पनि उठेको छैन, तर मैले क्यापिटल गेन ट्याक्स चाहिँ फोकटमा तिरिरहेको छु भन्ने खालको यदि लागिरहेको छ भने अडिटर नियुक्ति गरेर चाहिँ तपाईँको हिसाब किताब सबै गरेर सरकारबाट तपाईँले आफूले तिरेको क्यापिटल गेन ट्याक्स फिर्ता पाउन चाहिँ सक्नुहुन्छ।
त्यो चाहिँ अहिलेकै 7.5, यो 5 र 7.5 तिरेर चाहिँ पाइन्न, त्यसको लागि चाहिँ स्ल्याबमा जानुपर्ने हुन्छ फेरि।
त्यसको लागि यो व्यवस्था भएन, कम्पनी खोलेर जानु पर्यो।
होइन, व्यक्तिगत पनि पायो अडिटर बुझाउन त, तर त लफडा टेन्सन कसले बोकेर बस्नु भोलि के
लफडा टेन्सन स्ल्याबमा जानु पर्यो।
7 वर्षसम्म डाटा राख, हिसाब किताब राख, त्यो टेन्सन कसले बोक्नु? व्यक्तिगत बोकेर यो भन्छ।
त्यो रोग लागेपछि एकपल्ट लागेपछि सधैँलाई त्यो रोग टाँस्या टाँसै भयो, फेरि त्यही हिसाब त्यही सिस्टमबाट जानु पर्यो फेरि।
भनेपछि केटाहरू जो कर तिर्न हिँडे आजदेखि झोला बोकेर भनेपछि बजार त बुलिस भयो।
हिजो बढेको छ कति कतिको पोर्टफोलियो कति कति करोड बढेछ, हिँडिगए।
तिरिरहेको छ नि, त्यो त ब्रोकरले आफै काटिदिन्छ, सबै तिरियातिरै छन् नि।
कमल सर, सबैभन्दा कर धेरै तिर्ने हाम्रो देखिएको बाहिर त हाम्रो सन्दीपजी नै हो। सन्दीपजी नढाँटिकन भन्नुहोस्, हिजो कति करोड बढ्यो ल भन्नुहोस्।
कहाँ करोड बढ्छ त?
होइन, अब अरब लगानी भएको मान्छेको करोड त बढिहाल्छ नि। ल भन्नुहोस् कति करोड बढ्यो, नढाँटिकन भन्नुहोस्।
कति उडाएको, कति उडाएको बिचरालाई, कति उडाएको?
के अरे कमल दाइले जियो खेल्न उडाउनु भयो, तपाईँ अरबमा उडाउनु हो।
होइन, एउटा लिस्टमै 3 लाख 4 लाख रुपियाँ कर तिर्ने मान्छे तपाईँ हेर्नुहोस्, अब हाम्रो सबभन्दा ठुलो भेटरान तपाईँ नै हो। हेर्नुहोस्,
हिजो जम्मा 34 लाख बढेको अरे होइन सन्दीपजी?
खै करोडै बढ्यो भन्ने खबर आइरहेछ मलाई त।
निफा बढ्दै बढे
कहाँ
करोड पोर्टफोलियो भएर करोड बढ्दैन।
होइन हौ,
अरब पोर्टफोलियो हो नि त, कहाँ करोड हो त नि, अरब अरब
होइन नि, त्यस्तो भन्नु हुँदैन हो त्यस्तो।
सन्दीप जलानको, सन्दीप उप्रेतीको होइन, उप्रेती होइन, जलानको।
मैले सन्दीपजी भनेको छु नि, सन्दीप उप्रेतीजी।
उहाँको जति बढे पनि हजुरको पिताजीको
कन्फ्युज नपारिदिनु न त, जलानको चाहिँ
मान्छे आएको बेलामा सन्दीपजी भनेपछि कसलाई इन्डिकेट हुन्छ दाइ?
उहाँ मान्छेले करोड करोड बढेर उहाँ के रातभरि निन्द्रा लागेन अरे, हप हप भयो अरे, शरीर तातो भएर यता छामे पनि तातो उता छामे पनि तातो, रातभरि गएर फ्रिजमा बसेर कोही कोही, अनि कोही कोही चाहिँ फेरि 3200 भन्दा अगाडि के काट्दिनँ भनेर डराएछन्, पहिला घटिहाल्छ कि भनेर। हेर्नुहोस्, यस्तो छ यो दुनियाँ, कति रमाइलो छ।
2584 होला नि त पहिला त, अनि बास बस्नु 2200 मा आउँछ भने।
34 लाख बढेकै हो सन्दीपजी, के हो कुरो भन्नुहोस् ल, भन्नुहोस्
34 लाख त बढ्या होइन त, त्यत्रो त कहाँ बढ्छ भाइ?
कष्ट पार्नुहोस्,
ठ्याक्कै भन्ने हो भने त्यो 25 लाख बढ्यो हो ल। मसँग लाइफ इन्सुरेन्स हो, मसँग पोर्टफोलियो होल्ड भएको, हिजो लाइफ इन्सुरेन्स बढ्यो धेरै दिन 25 लाख अरे हिजो बढेको।
कति कति
हजुर
ल बधाई।
भन्नुहोस्, तपाईँ ट्याक्स तिर्ने नतिर्ने 39% जनता जान्न चाहन्छन् भन्नु।
बढ्या भए त ट्याक्स तिर्न पर्छ नि फेरि, 15 लाख बढ्या भए त फेरि।
तिनवटा एकाउन्टमा गरेर बढ्या हो, कति तिर्नुपर्छ आफै हिसाब गर्नु।
अनि पाँचवटा भयो नि, के भयो त?
त्यो के हो साँच्ची, त्यो 40%को कुरा क्या, त्यो एका घर परिवार
बढेको होइन हो, घाटा कभर भएको हो।
घाटा त पोर्टफोलियो बाँकी नै छ नि हो, हजुर त्यो हिसाब कसले गर्छ?
40 लाख भनेको सिङ्गल हो है, त्यो एका घर परिवार हुँदैन, त्यो सिङ्गल सिङ्गल हुन्छ सबैको।
सन्दीपजी तपाईँले त्यत्रो पैसा बढेर पनि यहाँ मान्छेले रसिकाको पैसा तिर्न आफैले तिर्न पर्यो भनेर टाउको समाइरहेछन्, के हो कुरो खास? यो माथि आउनुहोस् तपाईँ सिप्रोजी, तपाईँ हुनुपर्छ यार यस्तो बेला। के हो सन्दीपजी, तपाईँले त्यो तिराउनु पर्छ सिप्रोजीलाई रसिकाको पैसा, के हो यस्तो?
कहिले तिरायो त? त्यसपछि म बसेकै छैन सिप्रोसँग पछि।
होइन, अलिकति पैसा बढेको सिप्रो कहिले घरि घरि उता दोलखातिर घरि चितवनतिर त्यो चुर्न परे जस्तो हिँडे हिँडै त्यहाँ त्यो कुर्सीमा बस्न नसकेर सिप्रोलाई औडा भए हिँडे हिँडै छु चितवनमा चिल भन्दै थियो के नदी किनारा, के हो कुरो?
रमाइलो गर्नुहुन्छ उहाँले। तपाईँ हामी
यति गर्मी छ चितवनमा, ओहो।
त्यो सन्दीप सरको कति बढेको ठ्याक्कै मेरो फोन आएर मैले सुन्नै पाइनँ।
म म्यासेज
सरलाई प्राइभेटली भनिदिन्छु म।
2.5 करोड बढेछ धर्काजी।
मेरो पोर्टफोलियो भन्दा धेरै रहेछ यार, मेरो पोर्टफोलियो भन्दा त कति गुणा धेरै धेरै। मेरो 50,000को छ, अस्ति नै 1 लाख हालेको, अहिले त 50,000 भएछ मेरो त।
साथीहरू उल्टो बोल्न थाले यार, सबै साथीहरू उल्टो बोल्न थाले। ल यहाँ इमोसन अर्कै अर्कै ल्याउन थाले है साथीहरूले।
होइन,
पहिला यहाँ बढ्छ बढ्छ भन्यो भने घटाइदिन थाले, घट्छ भन्यो भने बढाइदिन थाले।
होइन, अस्ति
इमोसन रिड गर्न आउनेहरूले अब अर्कै अर्कै इमोसन दिन थाल्नु भयो।
नै मैले 1 लाख हालेको 20,000 भएको थियो सुरज है। अस्ति नै 1 लाख हालेको 20,000 भएको थियो घटेर, अहिले बढेर अलिकति 30 भयो, अनि 20 चाहिँ लोन थपेर हेर्नुहोस् 50,000 बनाएको छु मैले पोर्टफोलियो अहिले। मेरो साउ कहिले आउँछ 1 लाखको 1 लाख अब?
अनि कसरी भन्नु त, सन्दीप सरले 25 लाख कमायो भन्दा कर तिर्न जा भनिहाले, अनि त लुक भन्नै पर्यो नि, ढक्नै पर्यो।
कमा छैन हो सर, कमा छैन हो, बेच्नु पर्यो नि कमाउनलाई त पहिला।
होइन, आजको आजै ठाउँका ठाउँ गइहाल्छ कर तिर्न आन्तरिक राजस्व कार्यालय भने नि त अघि।
त्यही पनि सन्दीप सरको टोटल लगानी हेर्दाखेरि त अझै त्यति छैन होला।
बजार किन बढ्यो भने मान्छेहरू आत्तिन्छन् भनेको त यो कर तिर्नु पर्दो रहेछ, आत्तिँदो रहेछ। बजार त बढ्ने नै हो भने, बजार बढ्नु भनेको त अपराध रहेछ यार। बजार कहिले बढ्नु हुँदैन, अपराध रहेछ बजार बढ्नु भनेको त।
सन्दीप सर, टोटल तपाईँको टोटल लगानीमा त अझै पुगेको कि छैन त्यति?
30 लाख 25 लाख बढाएर
साउँ उठ्नु पर्यो नि पहिला, साउँ उठेको छैन, त्यही भएर त भनेको त हो नि, साउँ उठ्नु पर्यो पहिला।
त्यही भनेको मैले लगानी अब 5
त्यसपछि कर तिर्नको
त्यसमाथि
करोड
सबै हिसाब गरेर
कुरै छोडिदियो है, मान्छेको मानसिक
ब्याजको हिसाब छोडिदिउँ, त्यस पछाडि जागिर छोडेर यसैमा टाइम दिएको हिसाब, जागिरको आउने 1 लाखको हिसाब छोडिदिउँ होइन, त्यो सबै हिसाब गऱ्यो भने त यहाँ के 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 हुन्छ हुन्छ।
25 लाख बढाएर रहेछ पो तपाईँले 50%सम्म ट्याक्स तिर्छु भन्नुभएको रहेछ। अनि
होइन होइन, के अरे शर्मा सरले बोल्नुभयो होइन कि अशोक सरले बोल्नुभयो?
शर्मा सरले।
अशेष सरले।
जे भए नि हाम्रा सन्दीपजी छन्, हामीलाई हाम्रो ठुला लगानी गर्दा हामीलाई खुसी छ। हेर्नुहोस्, हाम्रो ठुला लगानी गर्दा
यस्तो भयो कि होइन होइन, सबै हिसाब गरेर त्यो भयो भने सरकारले तिर्ने भन्यो भने त के उपाय लाग्यो त भने कि अब त्यो 50% लियो भने, 50% लियो भने भोलि दिनमा अब नयाँ आइपिओहरू आउँछ त, नयाँ कम्पनीहरू के अरे आइपिओ लिस्टेड भएर आउँछ त। अब रियल सेक्टर पनि त हराउला नि फेरि बिस्तारै, रियल सेक्टर पनि त हराउला नि।
आउन त हामी 70-80मै किन्न पाइन्छ भन्ने कुरो हो फेरि।
अनि रियल सेक्टर आउनु पर्यो नि बजारमा।
आउन चाहिँ आउँछ।
कसले किन्ने त त्यसपछि आइपिओ कसले किन्ने त? हजुरले किन्नुहुन्छ आइपिओ, म त किन्दैन त त्यो बेलामा त 50% लगायो भने।
तपाईँ हामी एकजना दुईजना पात्र होइन, बजार चल्छ, हामी मरे पनि चल्छ।
होइन, बजार चल्नलाई त ठुलो ठुलो लगानी गर्दा मात्रै भएर ग्रोथ हुँदैन। त्यो बजार त्यो 1800 2000 1800 2000 बस्ला या 1500 1600 पुग्ला, हजारौँ बस्ला।
होइन, यस्तो ट्याक्स त्यसरी बढायो भने मान्छेले बिस्तारै बुझ्दै जाँदाखेरि मान्छेहरू बिस्तारै बिस्तारै निस्किन्छन्, धेरै कम हुन्छ अहिले भन्दा। अहिले जसरी चाम आएको छ मान्छेलाई जसरी लगानी गर्नुपर्छ भन्ने छ त्यो चाहिँ कम हुन्छ है फेरि।
मान्छेले त्यही आइपिओ नि भर्दैनन् कि सक्यो।
त्यस्तो
नभरे सरकारले चाहेकै छैन, ठिकै छ।
आइपिओ मैले पनि भर्दैन।
अनि 100को आइपिओ 70मा बेच्नुपर्ने अवस्था आइदियो भने त सकिएन फेरि।
त्यसमाथि अझै प्रिमियम जोडेर 400-400 500-500 रुपियाँ लिइराख्छन् आइपिओको।
थापाजी कहाँ गयो थापाजी खै? एक दिन ब्याङ्क बढेको अब त आइपिओ भर्दिनँ भन्न थाले साथीले। के हो कुरो?
त्यस्तो भयो भने भन्न खोजेको।
कडा आयो, कडा आयो।
एक दिन बजार बढ्दा आइपिओ भोलि गएर भोलि 5721 पुग्यो भन्दा हाम्रो राजन थापाजीले हामीलाई कुर्तै हिँड्छन् होला हौ।
आज बजार बढ्यो भने राजन सरले प्रोलाई र प्रफिटलाई चाहिँ
5721 हुँदासम्म राजन सरसँग एक किताब पनि सेयर हुँदैन ल।
आइपिओ नि भर्दिनँ भन्ने यो जिल्लाको के छ भने
बालकहरूलाई गाली गरेर केही अर्थ छैन कि, नादान बच्चाहरू हुन् बिचरा, होस् केही थाहा छैन तिनीहरूलाई। जसले जे भन्न लाग्यो त्यही बोल्ने हुन्।
के भयो नेपाली सरलाई गराइदिनु भयो क्या राजन सरले?
होइन
के थापाजी भन्नु त फेरि मैले बुझिनँ।
हजुर
के भन्नुभयो थापाजी, मैले बुझिनँ।
प्रो सर र उसलाई के साँझ गाली गर्नुहुन्छ राजनजीले भन्ने यस्तो कुरा गर्नुहुन्थ्यो होइन। मैले केही भन्दैन तिनी बालखाहरूलाई भनेको कि बिचरा अब
बालखाहरूलाई। अझ रमिता सरले त पाइपलाइन भन्नुहुन्छ अझ।
त्यो बिचरा जसले जे बोल्न लगाइदियो त्यही बोल्छन्, हुर्र दौडिन्छन्, बोल्छन्, उफ्रिन्छन्, नारा लाउँछन्, त्यो भुराभुरी जस्ता।
के भने जसले जे बोल्न लगाइदियो के उनीहरू अरूको बोल्ने मान्छे हुन् र त्यसो भनेर हुन्छ?
खै मलाई त्यस्तै लाग्छ सर।
मैले यहाँ श्री सर बोल्न पर्ने महसुस गरेँ है।
भाषा त्यो कपी गरेर ल्याएर बोल्छन् होइन।
शब्दहरू चाहिँ त्यो हुँदाखेरि मलाई कसैले बोल्न लगाइदिएको जस्तो लाग्छ।
के बोल्नु पर्यो बिएस सर, भन्नु भन्नु, म फेरि कराइहाल्छु नि। कुरो चाहिँ अलि मेलो मिलेन।
यहाँ इक्विटी र इक्वालिटी कुरा आउनु पर्यो ल।
कताको इक्विटी र इक्वालिटी हुन्छ हौ? कसरी हुन्छ? तपाईँको र मेरो हाइटै मिल्दैन, कसरी हुन्छ?
त्यही अनुसार त हाइट नमिल्ने भएछ, त्यही अनुसार त आवश्यकता अनुसार
श्री सर 6 फिटै हो क्या?
वेट पनि मिल्दैन, हाइट पनि मिल्दैन, भुँडी पनि मिल्दैन, अनि इक्वेली र के कहाँ आउँछ हौ?
बिएसएलको हाइट मिल्दैन भन्नुभयो।
अनि त्यत्रो ब्याङ्कमा गएर ल्याप्चे लगाएको त मिलिहाल्छ नि इक्वालिटी, के भने तपाईँले?
बुढा
हजुर,
त्यत्रो नेपाली कागजमा ल्याप्चे लगाए होइन, मिलिहाल्छ नि अब त।
ल्याप्चेको चाहिँ मिल्यो है।
ल्याप्चेको त मिल्छ तिनीहरूले लाउनेमा त, नत्र हाम्रो बराबर हामी सब मान्छे मान्छे मिल्दैन के। के कसो बिहान बिहानदेखि सिरियस भएको छ, हक्कानिया छ, के हो के हो, सबै दुलो दुलो गौडो सबै ओकलिया छ, के गरे हो के गरे हो, मान्छेलाई सोच्दै नसोचे मान्छेहरूलाई पनि देखाइदिया छ।
तपाईँको श्री सर, श्री सर सुन्नु सुन्नु श्री सर, के अरे तपाईँले हिजो बजार बढ्यो भनेर फेरि के अरे कम ल्याप्चे लगाइएछ भनेर तपाईँले बडो एकदम सोचमग्न हुनुभयो अरे भन्ने यहाँ एकदम गोप्य समाचार आएको छ, के हो कुरो ल भन्नुहोस् त।
बिल्कुलै होइन नि, बिल्कुलै होइन। यहाँ आफ्नो ल्याप्चेला बराबर पुग्न पाए छैन, अझै कहिले पुग्छ भने जस्तो भइरहेछ, कसरी हुने हौ?
भनेपछि किन्न बाँकी रहेछ भनेर तपाईँ किन्न बाँकी भयो छुट्यो भनेर बडो जोखना हेर्नुभयो भन्ने कुरा आयो क्या, सायद त्यो रहेछ।
ओभर ड्यू झन्डै झन्डै 20% ओभर ड्यू छ मेरो पोर्टफोलियोको।
त्यो ओभरड्यु भनेको के हो? ब्रोकरलाई तिर्न?
यहाँ मान्छेले ल्याप्चे लगाएर त पैसा पाएन नोबेल ब्याङ्कदेखि, अब यहाँ के
तिर्न बाँकी भने है।
तिर्न ओभर ड्यू भने तिर्न पोर्टफोलियोको
कुरा गर्नु,
कसलाई, ब्रोकरलाई कि ब्याङ्कलाई?
झन्डै झन्डै ब्रोकरलाई, ब्याङ्कको त 50को
नेपाली सर उहाँसँग 120% लोडेड छ ल बुझ्नुहोस्।
बुझिसकेँ बुझिसकेँ बुझिसकेँ, मैले बुझ्दैछु, म सिक्दैछु क्या।
कुरो यस्तो
ल ठिक छ। भनेपछि अब अरू थप्नु पर्यो भन्ने सोच त छैन
छैन छैन, कहाँ थप्ने अब त। के मङ्सिरा धान धेरै फल्यो भनेर ए अहिले रोपिहाल्छु भन्दा हुन्छ र?
अब दिने हो। हो।
होइन? बी छर्ने बेला भएको छ नि।
टाइम आउनु पऱ्यो नि होइन श्री सर?
अनि
होइन अलि अगाडि गएर चैत धान रोप्नलाई तयारी
भनेपछि फेरि घटाएर किन्ने तपाईँ होइन?
अझ त्यो होइन, अझ त्यो पनि होइन, त्यो पनि होइन।
गर्ने होला नि त।
मङ्सिरा धान धेरै फल्यो भनेर ए मेरो खेतै पुगेन त भने जस्तो कुरो भयो अझ।
ल ठिक छ, पैसो साथीहरूले छाप्नु भयो जे भयो नि, यही हो खुसीको कुरो। कोही हिजोको टेक्निकल हेर्ने साथीहरू कोही हुनुहुन्न भने खै छ, अघि त्यहाँ टेक्निकल समाचार पनि पढायो आज। Swarup sir, hello hello Swarup sir, technical
के के
बजार चाहिँ राजु सरले
के छ अब?
के के हेर्नु पऱ्यो र, के हेर्नु पऱ्यो भन्नु त ल।
छोडेसी नै बढायो है, जसले जे जे भने पनि राजु सरले हुरुरी भन्न छोडेसी बढायो है बजार।
स्वरूप सरको धर्का चाहिँ माथि टुप्पोतिर गएको थियो अस्ति त।
दिनको 20 लाख बढ्यो भनेर सिप्रोले, दिनको 20 लाख बढ्यो म चिल मोडमा छु भनेको सिप्रोले सन्दीपजीको 25 लाख बढेको सुनेपछि कमेन्ट लेख्नु छोड्यो।
राजु सरलाई नि अलिकति
कडा कडा।
यसरी पर्सनल नआउन सबै एक एकअर्कालाई।
स्वरूप सर के खै त आजको टेक्निकलले के भन्छ? अघि त बिच सालमा त राम्रै देखाएको थियो, 50 दिनै माथि क्रस गरेर भोल्युम सहित गयो, 3 महिनापछि के उच्च कारोबार भनेर।
राम्रै छ सर, राम्रै छ सर।
तपाईँको नजर के छ ल भन्नुहोस्। तपाईँ त अब अलिकति अलिअलि हाम्रो पक्षको मान्छे हो, अलिअलि भए पनि।
अहिले होइन, अहिलेसम्म राम्रै देखेछ सर, राम्रै देखेछ होइन। अब विशेष चाहिँ माइक्रो फाइनेन्समा अलिकति बढी होड चलेछ होइन। अब त्यो चाहिँ कतिसम्म रहन्छ भन्ने कुरा हो। अब मैले यहाँ सर्ट गरेर हेर्दाखेरि पिभोटको मैले सर्ट गर्ने गरेको छु, त्यसमा चाहिँ तपाईँको हिजो अस्तिसम्मको हेर्दाखेरि सबै पिभोटभन्दा तल थियो, माइक्रो फाइनेन्स माथि आएको थियो भने हिजोको दिनसम्म आउँदाखेरि माइक्रो फाइनेन्स सबभन्दा हाइएस्ट छ, त्यसपछि सबै पिभोटभन्दा माथि नै आएको छ होइन। होटल फाइनेन्स र डेभलपमेन्ट, होटल र फाइनेन्स मात्र बढ्न सकेको छैन, बाँकी सबै चाहिँ बिस्तारै माथि आएको छ। डेभलपमेन्ट चाहिँ तेस्रो चौथोमा छ लास्टतिरबाट। भन्दाखेरि अहिले मुभमेन्ट आएको चाहिँ अर्को चाहिँ के हो भने ब्याङ्क अगाडिदेखि चाहिँ होटल फाइनेन्स र डेभलपमेन्टभन्दा तल थियो भने अहिले ब्याङ्किङ चाहिँ माथि आएको छ। भन्नुको मतलब ब्याङ्किङमा चार्म आइरहेको छ र ब्याङ्किङमा चाहिँ वेब एनालाइसिस गर्दाखेरि सेकेन्ड वेब, सानो वेबमा चाहिँ सेकेन्ड वेब बनाइसकेको देखिन्छ होइन, किनकि तल आउनु पर्ने त्यो तल नआएर माथि नै गयो भन्दाखेरि सकेर माथितिर जाँदाखेरि सार्पली नै माथि जाने जस्तो देखिन्छ होइन। अब त्यसमा चाहिँ 1.6 गरेर हेर्नु या 1:1, 1:3 मात्र कति हुन्छ त्यो रेसियो मात्र मिलाएर हेर्दाखेरि त्यो ठाउँसम्म चाहिँ टेस्ट गर्न जान्छ होला। त्यसपछि त्यहाँबाट गइसकेपछि अरू ठाउँमा पनि सेक्टरल मुभमेन्ट आएर राम्रै हुन्छ होला जस्तो देखिरहेछ, पोजिटिभ नै छ। अब अर्को कुरा के हो भने ट्रेडरहरूले सायद प्रफिट बुक गर्न खोज्ला होइन, र अहिलेको समयमा के छ भने ट्रेडरहरूले त पक्कै पनि प्रफिट बुक गर्छ र त्यो प्रफिट बुक गर्दाखेरि जुन तल अलिकति रिट्रेस आउँछ त्यो बेलामा चाहिँ तपाईँको ब्याङ्किङ र बिएफआइज र इन्सुरेन्सहरूले जुन अहिले लगानी गरिरहेको भन्ने छ नि, उनीहरूले चाहिँ त्यसलाई चाहिँ कसरी भन्ने कुरा हो। उनीहरूले अझै तल आएर किन्ने हो भने चाहिँ धेरै तल आएर मात्र माथि जान पाउने भयो, नभए चाहिँ यही नै अब उनीहरूको बिचमा पनि त कम्पिटिसन हुन्छ नि त, ब्याङ्कहरूले पनि सके जति आफैले किन्ने भन्ने जस्तो हुन्छ, हामीहरू जस्तो होइन होइन। हामीहरू भनेको चाहिँ पैसा कम भएर यताको उता मिलाउने त्यो हिसाबले हामीले गर्छौँ भने ब्याङ्कहरूको चाहिँ त्यस्तो हुँदैन, उनीहरूको अनयुटिलाइज फन्डहरू बढी भएको हुनसक्छ होइन, त्यही भएको हुनाले हामीलाई चाहिँ लोनको लागि एप्रोच गरिरहेको हो। अब पहिला 1% मात्र सेल गर्न पाउँदाखेरि चाहिँ त्यही अनुसारले चाहिँ उनीहरूले किन्ने पनि हुन्छ, किनभने सबै लगानी सेयरमै हुँदाखेरि अरू चिजमा लोनहरू दिन पाउने अपर्च्युनिटी चाहिँ गुमाउने जस्तो हुन्थ्यो भने अब अहिले 20% उनीहरूको प्राइमरी सेयर क्यापिटल जुन छ त्यो सेयर क्यापिटल जति छ त्यसको उसको आफ्नो क्षमताको 20% चाहिँ सेक्युरिटीहरू चाहिँ उसले बेच्न पाउने भन्दाखेरि त यो त धेरै ठुलो एमाउन्ट हुन्छ र धेरै ब्याङ्कहरू छ, धेरै ब्याङ्कहरू हुँदाखेरि उनीहरूले यो लेभलमा आएर यो तलको तल तलको लेभल भएकोले यो लेभलमा आएर उनीहरूले पहिला बेचेर किन्ने भन्दा पनि किनभने उनीहरूसँग भइरहेको चिजहरू त अलमोस्ट घाटामै हुनसक्छ भन्दाखेरि यो लेभलमा उनीहरूले किन्न पाउँदाखेरि नै पछि गएर चाहिँ प्रफिट कमाउन सक्ने हुने हुँदाखेरि उनीहरूले चाहिँ पहिला किन्ने नै काम गर्छ होला। किनेर अब कुनै पनि बेलामा बेच्न पाउने भयो। पुरानोहरू उनीहरूको होल्डिङ त एक वर्ष पुरानो होल्डिङ त उसले चाहिँ 20%सम्म उसले आफ्नो क्यापिटलको चाहिँ 20%सम्म चाहिँ उसले बेच्न पाउने भएकोले, नियम आइसकेको भएकोले उसले अहिले किन्नेमा नै जोड दिन्छ होला। किनभने बेचेर उनीहरूको आफ्नो अनयुटिलाइज फन्डलाई बढाउने भन्दा पनि त्यसलाई चाहिँ यो बेसिक लेभलमा तलतलकै लेभलमा भएको विशेष गरेर सिमेन्ट कम्पनी, इन्सुरेन्स कम्पनी अनि राम्रो फन्डामेन्टल भएको हाइड्रो कम्पनी होइन, होटेल जस्तो चिजहरूमा होइन, या केबल कारहरू यस्तो चिजहरूमा चाहिँ उनीहरूले पहिलो प्राथमिकता उनीहरूको चाहिँ किन्नेमा हुन्छ जस्तो लाग्छ। त्यो हिसाबले नै गर्दाखेरि सबै सेक्टरहरूमा एकैचोटि मुभमेन्ट आएको हो। र ब्याङ्किङमा चाहिँ के हो भने पहिला चाहिँ तपाईँको अनप्रोडक्टिभ भनेर यो सेयरमा चाहिँ लगानी गर्न हुँदैन भनेर चाहिँ उनीहरूलाई बन्देज गराएको थियो होइन। त्यसले गर्दाखेरि माइक्रो फाइनेन्सदेखि लिएर सबैको सेयरहरू घट्दै गएको थियो, उनीहरूले माइक्रो फाइनेन्समा क्रस होल्डिङ गर्थ्यो। अब हुन त अहिले बिएफआइले चाहिँ माइक्रो फाइनेन्समा चाहिँ गर्न पाउँदैन, उनीहरूले गर्न पाउने भनेको होटेल, सिमेन्ट होइन, हाइड्रो राम्रो कम्पनीहरूमा उसले बिएफआई बाहेकका कम्पनीहरूमा लगानी गर्न पाउने भएकोले र त्यो गर्दाखेरि चाहिँ अदर इन्कममा चाहिँ बढोत्तरी हुन सक्ने भनेर जुन देखिएको छ नि, जस्तै कि तपाईँको 3 वर्ष अगाडि हेर्दाखेरि ब्याङ्क फाइनेन्सहरूको चाहिँ इन्ट्रेस्ट बाहेकको अरू इन्कमहरू पनि धेरै हुन्थ्यो, सेयर क्यापिटलहरू खरिद बिक्री गरेर आइरहेको इन्कमहरू धेरै हुन्थ्यो।
इन्सुरेन्स।
त्यो हटिसकेपछि चाहिँ अहिले खालि इन्ट्रेस्टबाट मात्र कमाउने, त्यो पनि व्यवसायहरू खस्किँदो अवस्थामा रहेको बेलामा त्यसमा चाहिँ अझै प्रोभिजन पनि राख्ने होइन, त्यो गर्दाखेरि चाहिँ यिनीहरू घाटा देखिरहेको हो। अब भयो के भने त्यो त आफ्नो बिजनेस छँदैछ, अब उसले इन्भेस्ट पनि गर्न पाउने भएपछि उनीहरूले चाहिँ पहिला जस्तै कि ब्याङ्कको बोन्डहरूमा होइन, डिभेन्चरहरूमा लगानी गर्न पाउने, सरकारी ऋण पत्रमा लगानी गर्न पाउने त्यस्तो थियो भने अब चाहिँ उनीहरूले सेयर मार्केटमा पनि लगानी गरेर बेच्न पाउने, विशेष भनौँ न लगानी त गर्न पाउँथ्यो तर लामो होल्डिङ गर्न पाउनु पर्ने हुन्थ्यो। अहिले चाहिँ 20% सेल गर्न पाउने भएपछि उनीहरूले के गर्ने भयो भने त्यहाँबाट पनि प्रफिट गर्न सक्छ, मतलब कि अदर इन्कम यिनीहरूको बढ्न सक्छ भन्ने हिसाबले ब्याङ्कमा चाहिँ ठुलो लगानीकर्ताहरूले अहिले लगानी गरेको पाइन्छ होइन। हामीहरूको पनि विश्वास के छ भने पहिला इन्ट्रेस्टमा मात्र कमाउँथ्यो भने अब यिनीहरूले चाहिँ सेक्युरिटिजहरूबाट पनि इन्कम गर्ने हुन्छ र पहिलाको जस्तै यिनीहरूको इन्कम या चाहिँ अर्निङ पर सेयरहरू बढ्न जाने या चाहिँ वर्थ बढ्न जाने। वर्थ भनेको के हो भने उसको भ्यालु बढ्न जाने, उसको सम्पत्ति बढ्ने। सम्पत्ति भन्दाखेरि सेक्युरिटिजमा लगानी मार्केट माथि जाँदा जाँदै त्यसले गर्दाखेरि उसको भ्यालु बढ्ने, बुक भ्यालु बढ्ने भएको हुनाले ठुलो लगानीकर्ताहरूले ठुलो मात्रामा लगानी गर्दाखेरि ब्याङ्किङ सेक्टरमा गरेको हो। र इभेन इन्सुरेन्स कम्पनीहरूले पनि ब्याङ्कतिर लगानी गर्ने भएको हुनाले इन्सुरेन्सकोहरूले पनि सायद लगानी अब गर्ने बाटो चाहिँ खुल्यो भनेर त्यो गरेको होला। त्यस्तै गरेर म्युचुअल फन्डहरूकोले पनि ब्याङ्कमा डिपोजिट गरेर राखेको थियो भने अब चाहिँ ब्याङ्कै सेयरहरू किनेर किन नगर्ने भन्ने हिसाबले सायद त्यो सेक्टरल मुभमेन्ट आएको हो, होइन। अब यो पहिला पोलिसीले हिट गरेर चाहिँ तपाईँको खसाएको थियो भने त्यसको ठ्याक्कै रिभर्स भएको हो। अब रिभर्स हुँदाखेरि पनि कस्तो भने एउटा यिनीहरूको चाहिँ त्यही हो, माइक्रो फाइनेन्सतिर लगानी गर्न नपाउने भएर त्यति चाहिँ सायद यिनीहरूले प्रफिटेबिलिटी गर्न त नसक्ला, तर पनि इन्सुरेन्स धेरै तल भएको र राम्रो राम्रो हाइड्रो कम्पनी धेरै तल भएको हुनाले माइक्रो फाइनेन्समै उनीहरूले लगानी गर्नुपर्छ भन्ने छैन। त्यसले गर्दाखेरि ब्याङ्किङ सेक्टरकोमा चार्म आएको चाहिँ त्यो देखिन्छ। अब ब्याङ्कमा चार्म आइसकेपछि हुन्छ के भने त्यसले चाहिँ नेप्सेलाई टेवा गर्छ, टेवा दिन्छ र नेप्सेलाई टेवा दिँदाखेरि हामीले एउटा स्क्रिप्टमा काम गरिराखेको बेलामा नेप्से घट्दाखेरि त्यो स्क्रिप्ट चाहिँ पर्ने भए पनि त्यसले चाहिँ के गर्छ भने नेप्से बढ्यो भन्ने बित्तिकै तपाईँले आफ्नो अर्डरलाई चाहिँ प्लेस गर्दाखेरि सेल अर्डर छ भने माथि माथि उठाउने काम गर्नुहुन्छ, तल झार्ने काम गर्नुहुन्न। त्यसै गरी नेप्से तल खसिरहेको बेलामा तपाईँले आफ्नो स्क्रिप्ट चाहिँ बढिरहेको छ भने पनि नेप्से घट्ने बित्तिकै तपाईँले चाहिँ माथिबाट फाल्ने काम गर्नुहुन्छ, होइन। ट्रेडरहरूले त त्यस्तो गर्ने हो भन्दाखेरि त्यो साइकोलोजीले काम गर्ने भएकोले तपाईँको ब्याङ्किङमा राम्रो चाम आएपछि त्यसले टेवा दिने काम गर्छ। अब सानसानो स्क्रिप्टहरू त जुन छ त्यसमा चाहिँ सानो प्रफिट बुक हुने काम त हुन्छ नै। हिसाबले चाहिँ आजको दिन या भोलिको दिनमा धेरै मुभ भइसकेकोहरूमा अलिकति अलिकति चाहिँ त्यसमा चाहिँ करेक्सन आउन सक्छ। तर लार्ज क्याप भएको, माइक्रो भयो, राम्रो फन्डामेन्टल भएको हाइड्रो भयो, फाइनेन्सहरू भयो, डेभलपमेन्टहरू भयो, तिनीहरूमा अहिले बाँकी नै छ। जस्तै कि मैले भर्खर पाइभोटमा हेर्दाखेरि होटेल, फाइनेन्स र डेभलपमेन्ट चाहिँ बिलो छ, होइन। डेभलपमेन्ट चाहिँ अलिकति माथि नै छ, फाइनेन्स र होटेल चाहिँ अहिले तल नै छ भन्दाखेरि यिनीहरूमा पनि मुभमेन्ट सानो सेक्टरल सक्छ, होइन। र लार्ज क्यापको गर्छ 1 2 1 2 को सिरिजमा गइरहेको छ। सबभन्दा लास्टको चाहिँ कम्प्लिट भएको देखिन्छ। सानो एकदमै आवरलीमा या चाहिँ तपाईँको 15 मिनट्सकोमा लाउँदाखेरि चाहिँ त्यो देखिन्छ। भन्दाखेरि करेक्सन पनि 15 मिनट 1 our जतिको हुनसक्छ। त्यसपछि करेक्सन कस्तो रहन्छ भन्ने कुरा हो। र इन्सुरेन्स कम्पनीहरूले चाहिँ र म्युचुअल फन्ड र ठुलो लगानीकर्ताहरूले कस्तो किसिमको एक्ट गर्छ र हामीले कस्तो हेर्न बाँकी नै छ। त्यो हिसाबले चाहिँ यसो हेर्दाखेरि एज अ होल नेट हुन्छ र केही केही कुराहरूमा चाहिँ सानो करेक्सन आउन सक्छ भन्ने देख्छु सर। अलि लामै भन्ने मैले। धन्यवाद सर, सुन्नु।
जे भयो नि स्वरूप सरसँग फन्डामेन्टल सुन्न पाइयो, खुसी लाग्यो। टेक्निकल सुनौ भनेको।
छ सर, फन्डामेन्टल होइन, टेक्निकल त छँदैछ। अब टेक्निकल कुरा गर्दाखेरि साथीहरूले मन पराउँदैन र म चाहिँ फेरि फन्डामेन्टल पनि मसँग सबै हुन्छ कि मसँग खालि न्युज मात्र नहुने हो र टाइम दिन सक्दिनँ कि म, तर रिपोर्टहरू सबै मसँग हुन्छ। अब अध्ययन चाहिँ अलिकति कम होला, तर टेक्निकल फन्डामेन्टल दुइटै हो। तर मैले मार्केटमा काम गर्दाखेरि टेक्निकली काम गर्ने हो, फन्डामेन्टली चाहिँ तपाईँको त्यसलाई सपोर्ट गर्ने हो क्या सर, सपोर्ट गर्ने हो। रिपोर्ट आउने बेलामा चाहिँ त्यसलाई चाहिँ एक्ट गर्ने हो।
रिपोर्ट हिजो आएछ भने आज र भोलिसम्म त्यो फन्डामेन्टल अनुसारले आफ्नो टेक्निकललाई चाहिँ स्ट्रिमलाइन गर्ने र 2-4 दिन भइसकेपछि फन्डामेन्टल छोड्ने, टेक्निकलले अगाडि बढ्ने, त्यो हो सर।
अनि स्वरूप सर, त्यो अस्ति शनिबार विष्णु सरले हकानिएर त्यो के अरे ब्याङ्किङ इन्डेक्स चाहिँ ओभरसोल्ड जोनमा पुग्या भएर बायर रुच्या नगएको भएर बाउन्स ब्याकमा बेच्छु भनेर कुरेर बस्या भएर मात्रै हरियो भयो, नत्र भने त बढ्ने थिएन ब्याङ्क भन्ने हिसाबको साइकोलोजी सरले भन्नुभएको थियो। तपाईँको एलइडब्ल्यू पनि त्यस्तै देख्छ कि के छ हो टेक्निकल्ली?
यस्तो छ, विष्णु सरले भनेको कुरा हेर्दाखेरि मैले त्यति काट्न त सक्दिनँ, तर तर्क चाहिँ गर्न सक्छु। अस्ति नै विष्णु सर उतातिर टेक्निकल रुममा चाहिँ अस्ति नै कसले हो एकजना हाम्रो निल पाण्डे सरले खोल्नु भएको रुममा ह्यान्जो पनि थियो। त्यो रुममा चाहिँ खास विष्णु सरलाई नै पर्खेर बसेको थिएँ मैले, किनभने विष्णु सरलाई सँग चाहिँ माइक्रो फाइनेन्समा चाहिँ उहाँले चाहिँ करेक्सनमै जान्छ, WXYX भनेर छ, जेड कहाँ छ भनेर पत्ता लगाऊ भनेर भन्नुभएको कुराहरूमा मैले अलिकति तर्क गरेको थिएँ। त्यो बेलामा उहाँ बेरिस भएर आउनुभएको थियो। पछि कुरा गर्दै जाँदाखेरि सायद यो बुलिस हुनसक्छ भन्ने सम्म चाहिँ अलिकति टर्न गर्न सकेँ भन्ने कुरा भयो। अब त्यो अनुसारले उहाँ त्यो बेलामा मार्केट अलिकति करेक्सन आएको जस्तो थियो माइक्रोमा होइन, रातो क्यान्डल बनेर अलिकति तल आएको थियो। त्यसपछि मैले काउन्ट गर्दाखेरि त्यसमा चाहिँ सर यो चाहिँ एटलिस्ट एउटा मुभ त माथि नै जान सक्छ नि होइन र भन्ने किसिमको कुरा गर्दाखेरि उहाँले पछि गएर फेरि त्यो सबै काउन्टहरू गरिसकेपछि उहाँले चाहिँ हो त्यसपछि चाहिँ माथि नै जाने हो देखिन्छ भनेर भन्नुभयो। अब त्यो भइसकेपछि हिजोको मुभमेन्ट माथि नै गयो भन्ने हिसाबले कुरा गर्दाखेरि लगभग चाहिँ तलको र्याली चाहिँ नहेर्दा पनि भयो, माथि नै जान्छ भन्ने भयो। अब अर्को कुरा के हो भने लास्टमा फाइन्ड आउट के हायर लो छ, अहिलेको जुन हायर लो छ त्यो लोलाई ब्रेक नगरुन्जेलसम्म माइक्रोमा या चाहिँ अरूमा पनि त्यसरी हेर्न सक्छौँ। हायर लो जुन छ बनेको त्यो हायर लोलाई ब्रेक नगरुन्जेलसम्म मुभमेन्ट चाहिँ अपवार्ड नै हुन्छ भनेर चाहिँ हामीले निष्कर्ष निकाल्छौँ।
स्वरूप सर, यो 1 2 3 4 ABCD गर्ने मान्छेले भन्दा मम गर्ने मान्छेले झ्याप्प पैसा छापेको छ भन्ने सुनिन्छ, के हो खास कुरो चाहिँ?
र त्यस्तै गरेर ब्याङ्किङमा काउन्ट गर्दाखेरि
स्वरूप सर, मैले भने सुन्नुभयो?
त्यो चाहिँ हो, 1 2 3 4 गर्न भयो भने मात्र हो। बुझेँ मैले। 1 2 3 4 गर्दाखेरि कस्तो हो भने जथाभावी 1 2 3 4 गर्दाखेरि चाहिँ अलिकति फर्स्ट सम्भावना हुन्छ होइन। मलाई चाहिँ त्यस्तो भएको छैन, किनभने यो ठाउँसम्म पुग्ने हो, त्यो ठाउँमा पुगेन भने के गर्ने भन्ने कुरा थाहा हुनुपर्छ विशेष चाहिँ होइन। अन्दाज माथि तल जता पनि 1 2 3 4 गर्न थाले भने त्यो अलिकति नमिल्ने हुन्छ। जस्तै कि भन्छ नि पुरा नलेज नभए, अधुरा नलेज भयो भने फसाउँछ भन्ने कुरा हुन्छ होइन। त्यो कुरा हो, त्यो कुरा सबै चिजमा लागु हुन्छ। डिसिप्लिनमा बस्नु सक्नु पर्यो। कुनै समयमा चाहिँ म पनि डिसिप्लिनमा हुँदिनँ। अब यहाँ वार भनेको आफैसँग छ, यहाँ चाहिँ फन्डामेन्टल टेक्निकल भन्दा युद्ध भनेको आफू आफ्नो डिसिप्लिनसँग नै छ कि अध्ययन र डिसिप्लिनलाई चाहिँ स्ट्रिमलाइन गर्न सक्यो भने प्रफिट कमाउँछ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो सर, कहिले कहिले आएर यसो सरहरूसँग कुरा गर्दाखेरि रमाइलो लाग्छ।
स्वरूप सर, अघि तपाईँले जो अलिकति यो टेक्निकल भन्दा फन्डामेन्टलतिर गएर हेर्दाखेरि र प्राय संवाद, सोसियल मिडिया प्लेयर होइन, इन्फ्लुएन्सर सबैको कुरा सुन्दाखेरि चाहिँ यो ABCD 1 2 3 4 गर्ने मान्छेले भन्दा त्यो एउटा घरमा बसेर, कुनै रेस्टुरेन्टमा बसेर, कुनै कुनामा बसेर, अफिसमा बसेर त्यहाँ मोमो गनेका भरमा पैसा कमाएका छन् जनताले भन्ने कुरो चाहिँ बेसी सुन्छु अहिले। मोमो भनेको खानेकुरा मात्रै नसम्झनु होला, अलिकति प्लेइङ कुरा भनेको बुझ्नु होला मोमोलाई चाहिँ भन्ने बुझ्छु कि खास कुरो के रहेछ भनेर के।
आउँछ। यस्तो हुन्छ कि त्यो त्यसमा यस्तो हुन्छ, तपाईँसम्म आउँदाखेरि या हामीसँग आउँदाखेरि चाहिँ कसैले कमाएको मात्र आउँछ कि गुमाएको कुरा आउँदैन। जस्तै कुनै साथी चाहिँ मका आयो भने चाहिँ उसले चाहिँ केही पनि थाहा छैन होइन, ऊ चाहिँ मोमो नै भन्ने खालको मान्छे हो। उसले चाहिँ सोध्यो केमा गर्नु पर्ला भन्दाखेरि म के चाहन्छु भने मैले जे भन्छु त्यसले चाहिँ उसलाई लस नहोस्, किनभने उसलाई केही पनि थाहा छैन भनेपछि मैले यस्तो खालको स्क्रिप्ट भन्छु जसमा कि तल डाउन साइड चाहिँ कम होस् र माथि जाने सम्भाव बढी होस् भनेपछि उसलाई त्यो भन्ने बित्तिकै उसले गएर ब्लाइन्डली उसले लगानी गर्छ र केही दिनपछि चाहिँ आएर उसले फाइदा गर्दाखेरि मैले उसँग सोधेर गरेको भन्दैन कि उसले बेलामा मैले ब्लाइन्डली यसमा लगाएँ, मैले फाइदा कमाएँ भन्दा, तर त्यसको पछाडि कसैको हात चाहिँ हुन्छ। अर्को कुरा के हो भने खेलाडीको पछाडि पर्यो, म एकदम राम्रो खेलाडी, पैसा एकदमै भएको होइन, राजा महाराज जस्तै मान्छे रे, मलाई चाहिँ सोध्यो, मैले तपाईँलाई चाहिँ आफ्नो साथी भनेर भनिदिएँ, मैले केही गर्न लागेको चिज पनि तपाईँलाई भनिदिएँ, किनभने तपाईँले कसैलाई केही कुरा भन्दैन भनेर भने उसले चाहिँ गएर किन्यो, देखि चाहिँ त्यही किन्न लागेको थिएँ, मैले बढाएर माथि लगेँ, म चाहिँ सायद फैसमाइरहेको हुन्छ, किनभने मैले सजेसन दिएको अनुसारले उसले गर्यो र उसले धेरै माथि गइसक्दाखेरि सायद म निस्किसकेको हुन्छ, तर त्यो स्क्रिप्ट धेरै माथि पुग्दाखेरि उसको हातमा अहिलेसम्म पनि हुन्छ। भनेपछि त्यो फेरि साथीले म के गरौँ, यति माथि आयो म बेचु कि भन्दाखेरि बेच्दियो, यति धेरै फाइदा भयो भनेपछि उसले बेच्ने भयो भन्दाखेरि उसले रियलाइज गर्ने प्रफिट चाहिँ धेरै हुने भयो र उसले मार्केटमा धेरै टाइम पनि दिँदैन र 1 2 3 4 5 पनि गर्दैन। उसले जस्ट के गर्छ भने एउटा साथी मिल्ने साथीलाई सोधेर उसले लगानी गर्छ, ट्रस्ट गरेर गर्छ र फाइदा पनि कमाउँछ। र अर्को कुरा मैले भनेको जुन प्रफिट कमाएको मान्छेहरूको मात्र न्युज हामीसँग आउँछ, बाँकी भएको मान्छेहरू चाहिँ कति रुइरहेको हुन्छ त्यो क्लब हाउसमा पनि थाहा हुन्छ होइन, धेरै फसिरहेको छ फाइनेन्समा या चाहिँ माइक्रोमै फस्नेहरू चाहिँ अब सायद आउने 15 दिनपछि चाहिँ सायद माइक्रो फाइनेन्समा पनि फस्नेहरू निस्किन्छ होला, किनभने त्यो बेला सायद करेक्सनको मोडमा हुन्छ। टुप्पोमा गएर किन्ने मान्छेहरू चाहिँ कस्तो हुन्छ भने उसले प्रफिट गर्यो, उसले प्रफिट गर्यो भन्ने मान्छेहरू हुन्छ र किन्दाखेरि लास्टमा चाहिँ अब भएन आफ्नो सेक्टरमा भन्दा यसैमा गएर किन्नु पर्ला भनेर माथि टुप्पोमा किन्ने हुन्छ। त्यो बेलामा रुने मान्छेहरू धेरै हुन्छ। भन्नुको अर्थ के हो भने काउन्ट गरेर मात्र भएन होइन, नलेज चाहिँ चाहियो होइन, कि त ट्रस्ट गरेर किन्नुपर्ने भयो होइन।
स्वरूप सर, अनि स्वरूप सरले प्रफिट बुक गर्नुभएको 10% 10% 15%मा पनि त कसैको लागि टुप्पो बन्न सक्दैन र?
त्यो सक्छ सक्छ। अझै मैले त तपाईँको स्क्रिप्टहरूमा त 10% कहिले नदेखिरहेको होइन, यो गएको केही समयमा त त्यस्तो मुभमेन्ट आएको छैन, करेक्सन भयो जहाँतिर कन्फर्मेसन हुन्छ त्यहीँ सेल गरिरहेको समय पर्यो। योपल्ट चाहिँ कस्तो भएको छ भने कतिवटा सेल गर्दाखेरि त्योभन्दा माथि गएको स्थिति पनि छ होइन। अब हामीले 10%मा प्रफिट गर्दाखेरि अरूको लागि टुप्पो त बन्छ, हुँदाखेरि त्यो उनीहरूको लागि चाहिँ ब्रेकआउट ट्रेड पनि हुनसक्छ। त्यो ब्रेकआउट ट्रेड कस्तो हो भने ब्रेकआउट गर्दाखेरि कन्फर्मेसन हुन्छ, त्यो कन्फर्मेसन गर्दाखेरि पछाडिबाट अरूले लगानी गरेर त्यसलाई माथि लाने काम गर्छ होइन, त्यो हुनसक्छ। मैले 10%मा टुप्पोमा गएर बेच्दाखेरि अर्कोलाई टोपी हुनसक्छ, तर अहिलेको समयमा कस्तो भइरहेछ भने म चाहिँ आज सेल गरेर म हाँस्छु, भोलि म रुन्छु कि, किनभने बजार माथि गइरहेको छ भने हेत्तेरिका मैले एक महिना पालेर 10% कमाएँ, यसले त दोस्रो दिनमै एक महिना एक दिनमा चाहिँ अरूले एक दिन मात्र लगानी गरेर 10% कमाए भन्ने खालको रिग्रेट पनि हुन्छ कि। त्यो त बजारको अब सुन्दरता भन्छ नि, लास्टमा गएर केही भन्न नसक्यो भने हामीले भन्ने के हो भने बजार सुन्दर छ भन्ने हुन्छ, पीडा आफैमा हुन्छ हेर्नु होइन, त्यस्तो हो।
ल धन्यवाद स्वरूप सर। अब जे भयो नि सरका मुखार बिन्दबाट बाणीहरू सुनियो, टेक्निकल कुराहरू सुनियो।
हजुर सर।
एकजना कता कता चिनेको मान्छे आएछ, यो खन्ती पनि आएछ।
हजुर सर, 1 2 1 2 3 4 चाहिँ प्रोपरली बुझेपछि मात्रै हो, नत्र भए सानो सानो ट्रेन्ड लाइनले या चाहिँ प्यारलल च्यानलले पनि हामीलाई चाहिँ धेरै मद्दत गर्छ। 1 2 3 4 नै गर्नुपर्छ भन्ने छैन।
म त इन्डिकेटर हेर्छु सर, म त अरू जान्दिनँ। म मुभिङ एभरेजहरू हेर्छु, अहिले भएका इन्डिकेटरहरू हेर्छु, पिभोटहरू हेर्छु।
एकदम राम्रो हो नि, एकदम राम्रो।
मेरो म त धेरै यो जान्दिनँ खास एबिसिडी नजानेपछि अलिअलि खिचतानी पनि गर्छु, जिस्काउँछु पनि होइन। अब विद्या नराम्रो होइन, तर विद्यालाई चाहिँ आफू चाहिँ इन्फ्लुएन्स भएर ABCD 1 2 3 4 code दियो भने चाहिँ बिग्रिँदो रहेछ, यस्तो चाहिँ नगर्दिनँ भनेर मैले धेरैपटक आग्रह पनि गर्छु तत्त व्यक्तिहरूलाई होइन। को को आफै बुझ्नुहोस् होइन।
तर गुरु बन्न हिँडेको मान्छे होइन, तर गुरु बन्न हिँडेको मान्छे अलिकति मन्त्रतन्त्र बिग्रियो भने त झाँक्री बन्छ अरे त, अनि बोक्सो के हो?
एकातिर सँगै प्लेयरसँग बसेर अब एकातिर सँगै बसेर त्यही प्लेयरसँग बेलुका बेलुका चुस्की खाएको छ, भोलिपल्ट स्टक एनालाइसिस गरेर स्टक रेकमेन्ड गरेर यसमा टेक्निकल सिग्नल छ भनेर प्रचार गरेको छ। यो चाहिँ विगतमा मैले जानेको होइन, नाम त के लिइरहनु, यस्तो पनि देखिँदो रहेछ। त्यसले गर्दाखेरि यसरी धेरै इन्फ्लुएन्स हुनु राम्रो होइन कि भन्ने मात्रै मेरो।
इरानी मामाका ससुरा आउनुभयो यहाँ, यसो बोल्न दिनु त।
को आयो? सर
इरानी मामाका ससुराजी आउनुभएको थियो, खोइ कता जानुभयो?
त्यही छ त, बोलेकै छैन नि, अघिदेखि सुनेर बसिरहेछ। हेलो बन्टु।
बन्टु होइन, अरू।
ए ओके,
हेलो हेलो, क्या चल खबर यार।
ठिकै छ, ठिकै छ। के छ बन्टु, आज सुबह सुबह आएछ?
हाँ यार, सुबह सुबह काम के लिए उठना पड़ता है। तो मैंने काम के लिए उठना।
कितना पैसा छापा है निप्टो में? कल तो बड़ा था, कल तो नहीं आया होगा।
बढ़ने का दिन तो बंटू आता नहीं है ना।
क्या बात कर रहे हो यार, कल बैठा हुआ था मैं, जब तुम लोगों ने 2800 का रूम लगाया हुआ था, मैंने लोगों का था ये टोपी बना रहे हैं लोग।
अरे हम कहाँ लगाए, हम तो थे ही नहीं उस टाइम, हम थे ही नहीं।
अरे यार, 10 दिन पहले मैंने बोला था मॉनेटरी पॉलिसी आ रही है, क्वांटिटेटिव ईजनिंग होगी, मार्केट ऊपर जाएगी, लेकिन तुम लोगों ने मेरी, मैं चुप बैठा हुआ था।
कहाँ बोला था, कहाँ बोला था?
अरे यार जय हो से जाके पूछ लो, वो भी बैठा था, उसने सारा कुछ बोला था।
अरे वो तो सबसे बड़ा मैनिपुलेटर
एनीवे, मैं चुप बैठा
मन ही मन बोला
है,
हुआ था
होगा।
वो तो सबसे बड़ा मैनिपुलेटर है, तो जय हो बोलता है।
ये सोच के कि 25 तारीख तक मैं किसी को कुछ नहीं बोलना चाहता, मैं 25 तारीख के बाद बोलूंगा।
मैले लहटम कि तपाईँहरूले लहट्नुहुन्छ?
तुम लोगों ने एक दिन का, मैं 3-4 दिन चुप क्या हुआ, 2800 आयो, 2800 आयो, ये आयो, वो आयो, फिर अब देख लो, फिर तुम, फिर मैं बोलूंगा कल को कि देखो ये देखो ये कर रहे थे।
कौन बोला रे 2800 आयो? कौन बोला 2800 आयो?
कल पूरे दिन रूम लगा के बैठे हो, 2800 आयो, कौन 2800 ला रहा है?
अरे सुबह सुबह 11 बजे से दोपहर 3 बजे तक रूम खुलता नहीं है, दिन भर कहाँ बोलते हो ये कुछ समझ के बोलो।
अरे क्यों झूठ बोल रहे हो यार, मैंने कल खुद आके यहाँ पर मैंने देखा है तुमने रूम बनाया हुआ था, 2800 आयो, और तुम ये तुम्हारे जो नेक्से के गुंडे थे इनको मैंने,
कहना क्या चाहते हो बन्टु जी? बन्टु जी कहना क्या चाहते हो वो बोलो।
बोलो बोलो।
कहना कहना तुम्हारा कहना,
मेरा ये कहना है रमिता जी,
बैकग्राउंड मत बोलो, तुम कहना चाहते हो। हाँ, बोलो बोलो।
अविनाशको इच्छा पनि पुरा भयो। इरानी राष्ट्रपति चढेको हेलिकप्टर दुर्घटनाग्रस्त अवस्थामा भेटिएको दाबी।
कहना क्या चाहिए?
ल दाबी आइसकेछ, राष्ट्रपति गए र गए हो।
देखो देखो, सिंपल सी बात है, सिंपल सी बात है, मैं कभी गलत साबित होता नहीं हूँ।
अरे सिधा सिधा झगडा मत करो यार भेरी।
होइन होइन, मत मत राजेश सर,
तुम
सातको सात।
एकछिन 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 सुन्न दिनु बिचरा, केही त भनोस्। हेत्तेरी, किन फाले होला?
अहिले गाली गर्दै जान्छ अन्तिममा, अन्तिममा चाहिँ गाली गर्छ।
गर्दैन गर्दैन कि त्यसलाई जिस्काएर बिचरा टोकेर हो उसले, ठिकै भनिरहेछ हजुर।
रमिता दाई, रमिता दाई,
हाम्रो के अरे ह्युमनलाई चाहिँ मान्छेलाई चाहिँ भिजन चाहिँ कि टाढाको देख्ने हुन्छ र कि नजिकको देख्ने हुन्छ अरे के। टाढाको हेर्नलाई नजिकको देखिँदैन, नजिकको हेर्दा टाढाको देखिँदैन, त्यही भएर धेरै नजिक पनि नहेरौँ।
भनेको त त्यही हो।
एकचोटि सय हेर्नु आमा, 1 2 3 4 नहेर्नु।
जिन्दगीमा यो 1 2 3 4 नसिकिकन मैले चाहिँ नि अब त्यसैबाट दाल भात खाएको हो।
तिनवटा घर बनाए भन्नुहोस् न,
हँ?
तिनवटा घर बनाए।
त्यही चाहिँ नभनिहालौँ भनेर मात्रै हो, किन भन्नु, त्यही भएर जिन्दगीमा नसिकिनु जाने हो यसपालि बुल पनि।
तिनवटा घर बनाए दुईटी बिहा गरेँ भनेर चाहिँ यो चाहिँ नभन्नुहोस् है कमल सर।
हजुर।
तिनवटा घर बनाए दुईटी बिहा गरेर चाहिँ नभन्नुहोस्, कानुनभन्दा बाहिर हुन्छ।
ए यसपालि बुल पनि एबिसिडी नहेरिकन होइन, यसपालिको बुल पनि एबिसिडी नहेरेर जाने भयो हेर्नुहोस्।
लयमा आउँदाखेरि तेरो एउटा गर्लफ्रेन्डलाई दुईटी बिहा।
मैं सिर्फ इतना कहना चाहता हूँ, राजू प्रसाद तुम ध्यान से सुन लो, रिटेलर को टोपी मत लगाओ, 2800 2900 आयो, ये आयो, वो आयो मत करो, फिर रिटेलर फंस जाएंगे, फिर तुमको ठोकेंगे, कोई फायदा नहीं, मत करो ये।
अरे मैंने नीचे फेंका नहीं है, हमने कभी नहीं बोला 2800 आयो इतना आयो, हम नहीं बोला।
आफ्नै काम नगर, बोल्न दिउँ क्या, बोल्न नफाल्नु नि।
यो बन्टुलाई होइन, बन्टु जी तुम ईरान क्यों नहीं गए? ईरान के राष्ट्रपति के साथ सवार होना चाहिए था ना कल।
अरे तुम तो चाहते ही हो गुंडे कि बंटू को कुछ हो जाए ताकि हम रिटेलर को टोपी लगा दें।
ए बन्टु, बन्टु गाली मत दो यार, गाली मत दो।
ये देख रहे हो रिटेलर, रिटेल इन्वेस्टर देख लो।
गाली मत दो बंटू, गाली मत दो यार, कितना गाली देते हो मड्डू।
अरे मैं क्यों ना बोलूं, ये तो चाहती है गुंडे कि मुझे कुछ हो।
बन्टु भाइ, ए बन्टु भाइ सुन तो, तुम गाली मत दो यार, तुम भर गाली देते हो।
ठोको ठोको बन्टुको
गाली मत दो बंटू, गाली मत दो, अच्छी तरह बात करो। आपका पास जो नॉलेज है ना वो नॉलेज दिखाओ ना, सही सही तरीके से दिखाओ ना।
कुलभाई जी, आपने इनकी बात सुनी, आपने सुना उन्होंने क्या बोला है? वो चाहते हैं कि मैं मर जाऊं, क्यों? क्योंकि वो चाहते हैं कि रिटेलर को हम टोपी लगा दें।
नहीं नहीं,
2800 आयो, 2900
मजाक कर रहा है, मजाक कर रहा है यार,
हम
आयो, 6000
मजाक कर रहा है,
तुमको हेलीकॉप्टर चढ़ाना चाहते थे।
आयो, हमने चार्ट बनायो।
नहीं नहीं, हम तो हेलीकॉप्टर चढ़ाना चाहते थे, मार्न कौन चाहते?
मजाक करता है ना वो। रमिता जी बहुत अच्छा
फिर मैं बोलूंगा
मार्न नहीं,
आदमी है, रमिता जी बहुत अच्छा आदमी है।
छल दरबार के पागल, फिर रोएंगे बाद में, अरे हमें छल
अरे क्या बोला रे, क्या बोला रे?
होइन, मार्न नहीं था, हमारा उद्देश्य मार्न नहीं था, हम थोड़ी ना मार्न चाहते, हम तो हेलीकॉप्टर चढ़ाना चाहते थे।
मरना है फिर तुमको, मरना है फिर,
तुमको हेलीकॉप्टर चढ़ाना चाहते थे हमको, हमारा इच्छा तो हेलीकॉप्टर चढ़ाने का था, मारने का नहीं।
मरना है फिर, अब मरना है फिर छलदरबार बोल रहे हो। मरना है तो मर रहा फिर, हम अभी तक ब्लॉक नहीं किया है।
मारने का नहीं, होइन, मारने का नहीं था
ब्लॉक कर दिया, मरोगे फिर, मरोगे।
हमारा उद्देश्य मारने का नहीं था, केवल हेलीकॉप्टर चढ़ाना था। मरने का तो वो मर गया, हम क्या करें।
रहिसक्यो।
मैले त डाउन टु बागमती गरेँ हो, रिमुभ हानिसक्यो।
डाउन फेरि डाउन टु बागमती भए एकछिन बोल्नु दिउँ न हौ, के कति बेर के नै भन्ला त।
के बोल्नु, त्यो अपशब्द बोल्छ अनि कसरी बोल्न दिनु? अब तपाईँ नै बोल्नुहोस् उसको प्रवक्ता भएर।
एकछिन एकछिन होइन, एकछिन प्रवक्ता मलाई कसैको भन्नु होइन, उसको कुण्ठा कति बेर रहला, एकछिन त रहला। कुण्ठा व्यक्त गर्छ अन्त लयमा आइहाल्छ नि, कोही पनि मान्छे। मेरो त मानवीय गुणै हो नि।
फालिहाल्छ क्या।
अन्तिममा गएर मुख छाड्छ क्या त्यसले, त्यो मान्छे खराब छ क्या, एकछिन बोल्न दिने
अस्ति त पुरा ट्युनिङ मिलिरहेको थियो त, मोड सोड बनाएर राखेर कस्तो मजाले ट्युनिङ मिलेको थियो त अस्ति।
होइन, मुभ टु अडियन्स गर्न खोजेको मोड भएछ क्या कसले कसले त्यसो।
होइन भने अस्ति बेलुका चाहिँ के तपाईँको ट्युनिङ गजब मिलिरहेको थियो त।
मान्छेलाई बोल्न दिनुपर्छ क्या एकछिन, कुण्ठा जब सकिन्छ अन्त लयमा आफै फर्किन्छ क्या सर। यो मानवीय गुणै हो नि त, मनको कुरो बोल्यो भने उसको हल्का हुन्छ क्या, एकछिन बोल्न दिउँ न।
देखिए, सिंपल सी बात है, बहुत इनमें इन नेप्से एक्सपर्ट ये जितने भी हैं ये नहीं सुधरने वाले। मैं कान खोल के रिटेलर सारे सुन लो, अगर तुम्हें अपना पैसा प्यारा है तो प्लीज सुन लेना इस बात को। मैंने पिछले हफ्ते ही बोला था कि मार्केट क्वांटिटेटिव ईजनिंग होगी, मॉनेटरी पॉलिसी, क्योंकि उसमें उनको भी चाहिए कि भाई पैसा आए, इकोनॉमिक एक्टिविटी हो, ताकि थोड़ा कुछ हो और उस हिसाब से मार्केट बढ़ सकती है। लेकिन मार्केट 3200 से अभी भी 6000 नहीं गई है, अभी भी 2000 पे ही है। और ये लोग सारे, ये जितने भी उल्लू गुंडे गुंडे बोल लो, जो भी बोल लो, आ गए अपने चार्ट लेकर, देखो हमने तो बूम बूम करा दिया, ये करा दिया। अरे मार्केट 2060 हुई है, 65 हुई है, तुम बूम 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 की बातें कर रहे हो। ज्यादा से ज्यादा क्या होगा, 2100 2200, फिर करेक्शन आ जाएगी। हाँ, तुमने तो 3000 में लोगों को फंसा रखे, पैसा लोगों का डुबा रखा है। महंगाई भी होती है, अगर महंगाई से डिस्काउंट भी करो 5-6% से, तो देख लो कैलकुलेट करके कि आज की डेट में पिछले साल के मुकाबले में कहां पर मार्केट खड़ी है। बट वो ये करेंगे नहीं, क्योंकि गणित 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 इनका दुश्मन है, पढ़ाई इनकी दुश्मन।
बंटू भैया, ओ बंटू भैया।
ओ बंटू रुको, तुम दावी कर सकते हो 2200 से ऊपर नहीं जाएगा, बोलो।
बंटू ने मुझे एसडीएल में
श्री जी मेरी बात सुनिए ध्यान से। एक आपको साइकिल पता है क्या होती है? एक साइकिल में साइकिल क्या होती है? Tell me.
Cycle में सवार हुआ।
ये देखिए, ये देखिए, अपने आप को नेप्से एक्सपर्ट बोलने वाले साइकिल पे सवार। ये मैंने साइकिल बोल दिया तो इनको यही नहीं पता। ऐसे तो अगर वहां पर वो
थोड़ा धीमी गति से, थोड़ा मधुर साउंड से बोलो ना, ऐसा कर रहे हो माइक में जाके पूरा चिल्ला रहे हो।
अरे रिया जी, रिया जी, अगर मैं तेज बोलूंगा और मेरे को कुछ हो जाएगा या कुछ हो जाएगा, आपके लिए तो अच्छा है, आपके लिए तो अच्छा है ना, आपको तो इंश्योरेंस का पैसा मिल जाएगा, कमीशन।
टोपी लगा दिया
तुझे कुछ होने से उनको कैसे मिल जाएगा यार, कैसे मिल जाएगा उनको?
चलो इंश्योरेंस कर लो।
क्या है, क्या है?
बंटू, आपने क्या बोला था अभी भर्खर भर्खर क्या बोला? इंश्योरेंस का पैसा मिलेगा।
बंटू और रिया का रिलेशन क्या है? वो मरने से उसका इंश्योरेंस कैसे क्लेम हो जाएगा?
बात